युक्रेन सरकारको मन्त्री परिषदमा ठूलो फेरबदल भएको छ। बिहिबार युलिया स्विरिडेन्को युक्रेनको नयाँ प्रधानमन्त्री बनेकी छन्। रुस युक्रेन युद्ध चौथो वर्षमा प्रवेश गरिरहँदा नवनियुक्त प्रधानमन्त्रीमाथि अनेकौं चुनौतीका चाङ रहेका छन्। निवर्तमान अर्थमन्त्री तथा अमेरिकासँगको खनिज सम्झौताका मुख्य वार्ताकार समेत रहेकी उनी युक्रेनको सरकारमा नयाँ भूमिका लिने अधिकारीहरूको समूहमध्ये एक हुन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धले थकित राष्ट्रलाई नयाँ ऊर्जा दिन उनको नियुक्ति महत्वपूर्ण रहेको बताएका छन्। रुसको निरन्तर आक्रमणको सामना गर्न घरेलु हतियार उत्पादन बढाउने प्रयासमा मन्त्री परिषदमा फेरबदल गरिएको जेलेन्स्कीले बताएका हुन्। यता घरेलु स्तरमा भने मन्त्री परिषदको यो पुनर्गठनलाई कुनै ठूलो परिवर्तनको रूपमा लिएको छैन। जेलेन्स्की युद्धको अवधिमा अझै पनि आफ्नो प्रभावकारिता र वफादारिता प्रमाणित गर्नुपर्ने बाध्यतामा छन्। युक्रेनको संसदले बिहिबार उनको नियुक्तिलाई अनुमोदन गरेपछि 39 वर्षीय युलियाले 2020 देखि प्रधानमन्त्रीको रूपमा कार्यरत डेनिस स्मिहालको स्थान लिएकी छिन्। युक्रेनको इतिहासमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको रूपमा सेवा गरेका निवर्तमान प्रधानमन्त्री डेनिस अब रक्षा मन्त्रीको पद सम्हाल्नेछिन्। युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो सरकारी फेरबदलमा युक्रेनको संसदले नयाँ प्रधानमन्त्री र रक्षा मन्त्री नियुक्त गरेको हो। को हुन् नवनियुक्त प्रधानमन्त्री? सन् 1985 को क्रिसमसको दिन उत्तरी सहर चेर्निहिभमा जन्मिएकी उनले 2008मा किभ राष्ट्रिय व्यापार तथा अर्थशास्त्र विश्वविद्यालयबाट स्नातक गरेकी हुन्। उनले त्यही वर्ष निजी क्षेत्रमा आफ्नो करियर किभको युक्रेनी एन्टोरल रियल स्टेट फर्ममा वित्तीय अर्थशास्त्रीको रूपमा काम सुरु गरिन्। उनी 2015मा चेर्निहिभको स्थानीय सरकारमा वरिष्ठ भूमिकाका साथ सार्वजनिक सेवामा प्रवेश गरेकी थिइन्। 2017मा उनी पहिलो पटक उपगवर्नर बनिन् र अस्थायी रूपमा सो क्षेत्रको शीर्ष प्रतिनिधिको रूपमा काम गरिन्। उनी क्षेत्रीयदेखि राष्ट्रिय राजनीतिसम्मको पदमा पुगेकी छिन्। फेब्रुअरी 2022मा रुसले युक्रेनमा पूर्ण स्तरीय आक्रमण गर्नुभन्दा अघि उनलाई युक्रेनको संघर्षरत अर्थतन्त्रको पुनरुत्थानको नेतृत्व गर्न आर्थिक विकास मन्त्रीको रूपमा नियुक्त गरिएको थियो। नवनियुक्त प्रधानमन्त्रीले अमेरिका युक्रेन खनिज सम्झौताको वार्तामा मुख्य भूमिका खेलेकी थिइन्। उक्त सम्झौताले किभका लागि शर्तहरू स्वीकार्य छन् भन्ने सुनिश्चित गरेको थियो। उनले पश्चिमा साझेदारहरूसँग उच्च स्तरीय वार्तामा युक्रेनको प्रतिनिधित्व गर्दै आएकी छिन्। यी भूमिकाहरूले उनलाई संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग नजिकको सम्पर्कमा ल्याएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएपछि उलियाले आफ्नो ध्यान युक्रेनको घरेलु हतियार उत्पादन बढाउने, सशस्त्र बलको शक्ति विस्तार गर्ने र अर्थतन्त्रलाई टेवा पुर्याउने कुरामा केन्द्रित रहने प्रतिक्रिया दिएकी छिन्। युद्धले जकडिएको राष्ट्रका लागि अब आफूले द्रुत गतिमा र निर्णायक रूपमा काम गर्ने उनले बताएकी छिन्। नयाँ प्रधानमन्त्रीको चुनौती के के छन्? रुस युक्रेन युद्ध निरन्तर 4 वर्षदेखि जारी छ। फेब्रुअरी 2022मा रुसले युक्रेनमा आक्रमण गरेपछि युक्रेनमा धेरै भागहरू कब्जा गर्यो। यसलाई दोस्रो विश्वयुद्धपछिको युरोपमा सबैभन्दा ठूलो द्वन्द्व मानिएको छ। यो युद्धमा हजारौं मानिसहरूको मृत्यु भएको छ। लामो समयदेखि चलिरहेको रुस युक्रेन युद्धले विश्वलाई पनि असर पारेको छ। यो सन्तासका बीच नयाँ प्रधानमन्त्रीको युद्ध विराममा कस्तो भूमिका रहन्छ भन्ने प्रश्न पनि उनीमाथि छ। जेलेन्स्की र उनका सबैभन्दा वरिष्ठ सल्लाहकार एन्ड्री एमार्कका लामो समयदेखिका सहयोगीका रूपमा 39 वर्षीय उलियाले नगद अभावमा परेको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने र घरेलु हतियार उद्योग निर्माण गर्ने प्रयासमा नयाँ गतिशीलता र प्रतिबद्धता ल्याउने आशा गरिएको छ। अहिले युक्रेनले प्रयोग गर्ने हतियारको घरेलु उत्पादन 40% रहेको जेलेन्स्कीले उल्लेख गरेका छन्। यो 30 वर्ष पहिलेको युक्रेनको स्वतन्त्रतापछिको कुनै पनि बिन्दुको तुलनामा उल्लेखनीय रूपमा बढी हो। 2022मा पूर्णस्तरीय आक्रमण सुरु भएदेखिकै सबैभन्दा ठूलो हवाई आक्रमणसहित रुसले युक्रेन विरुद्ध युद्धलाई तीव्र पार्दै गर्दा युक्रेनी हतियार उत्पादन बढाउने आह्वान भएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्प र नेटो महासचिव मार्क रुटेले युक्रेनलाई आफ्नो रक्षा गर्न मद्दत गर्न प्याट्रियट मिसाइलहरूसहित अमेरिकामा निर्मित हतियारहरू किन्ने योजना घोषणा गरेको केही दिनपछि यो फेरबदल आएको हो। युक्रेनमा भएको यो सरकारी फेरबदललाई ट्रम्पसँगको सम्बन्ध बढाउने प्रयासको रूपमा हेरिएको छ। एकातिर रुससँगको चौथो वर्षमा प्रवेश गरेको युद्धको व्यवस्थापन, घरेलु हतियार उत्पादनमा आत्मनिर्भरता र खस्किएको अर्थतन्त्रको पुनरुत्थान जस्ता आन्तरिक दबावमा छन् भने अर्कोतिर पश्चिमा देशहरू विशेष गरी अमेरिकाको नयाँ नेतृत्वसँग सम्बन्ध सुमधुर बनाउँदै सैन्य र आर्थिक सहयोग सुनिश्चित गर्नुपर्ने बाह्य चुनौती छ। 3 वर्षभन्दा लामो आक्रमण झेलिरहेको राष्ट्रको नेतृत्व गर्दै युद्ध विराम र विजयको सन्तुलन मिलाउनु पर्ने गहन जिम्मेवारी उनको काँधमा छ। यो जटिल परिस्थितिलाई उनले कसरी सामना गर्नेछिन् भन्ने कुराले नै युद्धग्रस्त युक्रेनको आगामी दिशा र भविष्य निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।